यो चुनावको माहौल भनेको तपाईँको अब यस्तै हो, अब आउँछ जान्छ, आखिरी जुन जोगी आयो नि कानै चिरेको झोलै भिरेको भने जस्तो हुँदो रहेछ। तबै पनि अब अहिलेका जे भए पनि जल्लो बल्लो नयाँ युवाहरूले अलिकता आइदिँदा केही परिवर्तन आउँछ कि भन्ने एउटा हाम्रो विचार हो। र अर्को कुरो, नयाँ युवाहरू आएर मलाई लाग्छ, मेरो आफ्नो अनुभव र एउटा सोचाइ चाहिँ कस्तो लाग्छ भने कि हामी नेपालमा जन्मिने बच्चाहरूदेखि अपराधी नहोस्। किन अहिलेको कानुनले त त्यस्तै अपराधी जस्तो हामी जन्मिँदै अपराधी हुने सम्भावित देखियो। किनकि एउटा हामी बच्चा जन्मिने बित्तिकै एउटा दुध किनेर ल्याएर खुवाइयो भने कर तिरेको हुन्छ। त्यो कर कहाँ जान्छ भन्दाखेरि त्यो अपराधी पाल्नेलाई जान्छ।
यही अङ्कलले सही भन्नुभयो। जन्मिँदै हामीलाई 1 लाखभन्दा बढीको त ऋण लागेको छ। त्यसैले यो पटक चाहिँ राम्रो भिजन भएको व्यक्तिलाई भोट दिएर जिताउनु होला। जुनै पनि नेताहरू आयो भुइँ कान चिरेको जस्तै हुन्छ। भिजन भएको व्यक्ति हर्क साम्पाङ, श्रम संस्कृति माटो बाहेक कोही पनि छैन। सबैले बुझौँ, यो पटकको भोट सोचेर सम्झेर श्रम संस्कृतिको हर्क साम्पाङलाई जिताएर सरकारमा पुर्यायो भने यो देशको उन्नति र प्रगति हुनेछ जस्तो मलाई लाग्छ।